मुक्त कमैयाहरू जो हिजो अब सरकारले कानुनले त मुक्त कमैया उन्मूलन भयो भनियो, सकियो भनियो, तर पनि कतिपय मुक्त कमैया मात्रै होइन, पहाडका हलिया गोठालाहरू पनि छन्, उहाँहरू छुट्नु भएको छ। उहाँहरूलाई हामीले के भनेका छौँ भने, मैले धेरै डेलिगेसन पनि आउनु थियो, उहाँहरू धेरै पटक आउनुभएको छ, ठुला ठुला टिम नै आउनु थियो, कैलालीबाट आउनु, कञ्चनपुरबाट आउनु, यहाँ मकवानपुरबाट आउनु, धेरै ठाउँबाट आउनु थियो। तपाईँहरू कहीँ बस्नु छ कि बस्नु छैन कमाएर भनेर मैले सोधेको थिएँ उहाँहरूलाई, होइन? तपाईँहरू कहीँ पनि बस्नु छैन भने जुन पालिकामा अहिले तपाईँहरू कसको घरमा बस्नु छ, के बस्नु छ, त्यसैमा तपाईँहरूले भर्नुहोस्, होइन? त्यहीँ गएर त्यो आयोगसँग सम्पर्क गरेर भर्नुहोस्। सूचना निकालेको छ, अहिले 35 दिने भने नि मैले, अहिले सूचना नगएको ठाउँ छ, अहिलेसम्म जानकारी छैन जुन भन्नुभएको छ, त्यो विगतमा भर्दा सूचना नपुगेको छुटेको अनुभूति भएर नै अहिले 35 दिने सूचना निकाल्दैछ अब आयोगले। हो, अब निकाल्ने हो नि तेस्रो चरणको, सबैको निम्ति निस्किन्छ। किनभने यी अहिले उहाँ आरक्षण के के भन्नु हो नि, तिनलाई पनि उपलब्ध गराउनु पर्यो, होइन? अव्यवस्थित पनि निस्किन्छ। कतिपय आरक्षणले त भरेका छैनन्, आरक्षणका आएर बसेका छन्, विस्थापित भएर आएर बसेका छन्, ती विस्थापितले नि त पाउनु पर्यो नि। अब अरू उपायबाट पाइँदै पाइँदैन। हजुर, त्यही हरुवा चरुवाको पनि कुरो गर्दैछु। अब हरुवा चरुवाहरू जो छन् अनि हली गोठाला छन्, उनीहरूलाई पनि फेरि भराउन उनीहरूले पनि पाउनु पर्यो नि। त्यसकारण यी सबैको निम्ति एकपटक खोलिन्छ।